नमस्कार, म अमन गतानी फेरि पनि म ताजा खबरको साथमा उपस्थित भइसकेको छु नेपाली मन नेपाली खबरबाट। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण आजको दिनसम्म 8,60,000मा देखिएको छ भने मृत्युको सङ्ख्या झन्डै 42,000 पुगेको WHO ले पुष्टि गरेको छ। र नेपालमा हाल आजको दिनसम्म 6 जनामा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको छ। सुरु गरौँ आजको मुख्य समाचारबाट। नेपालमा फेरि एकजनामा कोरोना पोजिटिभ देखिएको छ। मेडिकल किट लिन वायु सेवाको वाइडबडी चीन उड्यो। राजधानीका निजी अस्पताल आइसोलेसन कक्ष सबैमा सुरक्षा सामग्री शून्य। सरकारले मुलुकभर लकडाउन गरे पनि पूर्वी नवलपरासी इटाभट्टाहरू सञ्चालनमा देखियो। कोभिड-19 बारे जनचेतना फैलाउन स्थानीय भाषा प्रभावकारी। पासले बढायो भीड। नेपालमा फेरि एकजनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। उनी चैत 4 गते कतार एयरवेजको फ्लाइट नम्बर QR 652मा आएका थिए। दोहा हुँदै काठमाडौँ आएका व्यक्तिमा पोजिटिभ देखिएको हो। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले प्रेस मिटमा उक्त जनाएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको केस 6 जना पुगेको छ। मन्त्रालयले छैटौं संक्रमितका बारेमा अन्य जानकारी दिएको छैन। यसअघि कतार एयरवेजको QR 652 नम्बरको उडानबाट नेपाल आएका 2 जनामा कोरोना संक्रमण पोजिटिभ देखिसकेको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184 नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिए। काठमाडौँमा 43 र धरानमा 12वटा नमुना परीक्षणको क्रममा रहेको तथा सैनिक अस्पतालले 17वटा स्वाबको नमुना परीक्षणका लागि लिएको पनि उनले जानकारी दिए। नेपाल वायु सेवा निगमको चार्टर वाइडबडी RNA 4171 medical उपकरण तथा स्वशिष्ट सुरक्षा सामग्री लिन चीनको ग्वान्जाओ उडेको छ। फैलिँदो कोरोना संक्रमणमा तत्काल आवश्यक मेडिकल उपकरण तथा स्वशिष्ट सुरक्षा सामग्री लिन निजी क्षेत्रका व्यवसायीको विमान चीनतर्फ लागेको हो। अन्तर्राष्ट्रिय कार्गो व्यवसायमा चिनिएको फ्ल्याक्सफेट लजिस्टिक प्राइभेट लिमिटेडको संयोजनामा काठमाडौँका अस्पताल, ट्रेनिङ सेन्टर, मेडिकल पसलसहित 10 भन्दा बढी समूहले मेडिकल सामग्री मगाएका छन्। यो चार्टर उडानमा मेडिकल किट्स, पन्जा, testing kits, IR thermometer, mask, PPE सहित 30 टनभन्दा बढी सामान बिहिबार राति नै काठमाडौँ आइपुग्नेछ। निगमको बजार प्रबन्ध शाखाका अनुसार यसरी चार्टर सेवा उपलब्ध गराउँदा प्रति घण्टा $17,000 शुल्क बुझाउनु पर्नेछ। यो हिसाबमा दोहोरो उडानमा चार्टर सेवा लिन चाहनेले काठमाडौँ ग्वान्जो उडानमा झन्डै 2 करोड रुपियाँ तिर्नुपर्ने हुन्छ। नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराएको वायु सेवाको चार्टर उडान अनुमति पत्र अनुसार क्वारेन्टाइन समज कुमार श्रेष्ठ उडानमा गएका छन्। सरकारले मुलुकभर लकडाउन गरे पनि पूर्वी नवलपरासीका इटाभट्टाहरू निर्बाध रूपमा सञ्चालन भइरहेको छ। टाढा टाढा घर भएका भारतीय र नेपाली मजदुरलाई पठाउन नसकेकाले काममा लगाइएको इटाभट्टा सञ्चालकहरूको दावी छ। कावासोती नगरपालिकाको ढोकीमा रहेको डिबिआई इटा उद्योगको भारतीय मजदुर राखेर सञ्चालन गरिरहेको छ। वडा नम्बर 14 का अध्यक्ष जितनारायण मोहताका अनुसार त्यहाँ 200 मजदुरले दैनिक काम गर्दै आएका छन्। पटक पटक उद्योग बन्द गर्न आग्रह गर्दा पनि नमानेको उनको भनाइ छ। गत बुधबार वडा कार्यालयमै सञ्चालकलाई बोलाएर कावासोतीका उपमेयर प्रेम शङ्करले समेत महामारीको समयमा बन्द गर्नुपर्ने जानकारी गराएका थिए। तर बिहिबार पनि सञ्चालन गरिरहेको पाइएको वडाध्यक्ष मोहतोले बताए। उद्योगका सञ्चालक विकास प्रधानले मजदुरलाई पाल्नु परेकाले बिहान बेलुका काममा लगाइएको बताए। बाहिरका मान्छे आउन दिएका छैनौँ, मजदुरलाई बाहिर निस्कन दिएको छैनौँ। उनले भने रातभरि बत्ती बालेर काम गर्छन्, दिउँसो सुत्छन्, वडा वा प्रशासनले पठाउने व्यवस्था गरे मजदुर आजैबाट बिदा गर्ने प्रधानले बताए। इट्टा उद्योग व्यवसायी सङ्घका जिल्ला सचिव कृष्ण गौतमले सबै उद्योगमा रहेका भारतीय मजदुरलाई पठाउन सरकारले व्यवस्था गर्ने उनले बताए। 3वटा जिल्ला प्रशासन कार्यालय, वाणिज्य तथा आपूर्ति विभाग, राष्ट्र ब्याङ्क र 22वटै मन्त्रालयबाट सवारी साधन र व्यक्तिहरूलाई आउजाउ अनुमतिको पास बढी वितरण गरिँदा काठमाडौँ उपत्यका मुख्य बजार, चोक र सडकमा बढी भिड देखिने गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका राजधानीका 3 जिल्ला कार्यालयले बढी पास वितरण भएका कारण उपत्यका धेरै ठाउँमा भिड जम्मा हुने गरेको र त्यसले सङ्क्रमण फैलिने खतरा बढेको औँलाउँदै रिपोर्ट विभागलाई दिएका छन्। विभागले त्यो रिपोर्ट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई दिई भिड नियन्त्रण गर्ने कदम चाल्न सुझाइसकेको जानकारी उच्च सरकारी अधिकारीले दिएका छन्। लकडाउनलाई प्रभावकारी बनाउन सडक र चोक चोकमा परिचालित नेपाल प्रहरीले समेत बढी पास वितरण भएकाले गाडी र मानिसको बढी भिडभाड हुने गरेको र त्यसलाई नियन्त्रण गर्न आफूहरूलाई अधिकार नभएको जानकारी माथिल्लो निकायहरूलाई गराउँदै आएका छन्। कोभिड-19बाट देशवासीलाई जोगाउन सरकारद्वारा घोषित लकडाउनको मर्म विपरीत चोक, सडक र बजारमा देखिरहेको भिडका कारण उपत्यकामा संक्रमण फैलिने खतरा बढेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले औँलाएका छन्।